लेबनानको विद्रोही समूह हिजबुल्लाहले इजरायलमा आक्रमण सुरु गरेपछि दुई पक्षबीचको तनाव चर्किँदै गएको छ। पछिल्लो समय हिजबुल्लाहले करिब एक दर्जन इजरायली सैन्य क्षेत्र लक्षित 320 भन्दा बढी ड्रोन तथा रकेट प्रहार गरेको छ। तर इजरायली सेनाले भने ती ड्रोन तथा रकेटलाई आकाशमै निस्तेज बनाइदिएको दावी गरेको छ। इजरायली सेनाका जेटले ध्वस्त पारेका हिजबुल्लाहले प्रहार गरेका ड्रोन र रकेटहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। हिजबुल्लाहले गत महिना लेबनानको बेरुतमा इजरायली आक्रमणमा मारिएका आफ्ना वरिष्ठ कमान्डरको मृत्युको बदला लिन इजरायलमाथि आक्रमण गरेको जनाएको छ। हिजबुल्लाहको आक्रमणपछि इजरायलमा सङ्कटकाल घोषणा गरिएको छ भने इजरायली सेनाले लेबनान स्थित हिजबुल्लाह लक्षित आक्रमण जारी राखेको छ। आक्रमण गत जुलाई 30मा बेरुतमा एक स्ट्राइकमा एक वरिष्ठ कमान्डर फाउद शुक्रको इजरायली हत्याको प्रतिक्रियाको पहिलो चरण रहेको हिजबुल्लाहको विज्ञप्तिमा उल्लेख गरिएको छ। गाजाको सङ्कटलाई फराकिलो क्षेत्रीय द्वन्द्वमा परिणत गर्नबाट बच्नका लागि केही हप्तादेखि कूटनीतिज्ञहरू काम गरिरहेका छन्। संयुक्त राज्य अमेरिकाले इजरायल र हमास बीच युद्धविराम र बन्धक रिहाई सम्झौतामा सहमत हुन नसक्दा ती कूटनीतिक प्रयासहरू असफल हुने चेतावनी दिएको छ। तर अमेरिकी दबावसँगै 10 महिनाभन्दा बढीको युद्धपछि गाजाका लागि युद्धविराम सम्झौता स्थापना गर्ने वार्ताले खासै सार्थकता पाएको छैन। इजरायलको सेनाले गाजा र लेबनानसँगको उत्तरी सीमामा दुईवटा मोर्चामा युद्ध लड्न तयार रहेको बताउँदै आएको छ। गाजामा युद्ध सुरु भएता त्यहाँ बसोबास गर्ने दशौं हजार मानिसलाई आफ्नो घरबाट विस्थापित गरिएको छ। धेरैले आफ्नो व्यवसाय गुमाएका छन्। दक्षिणी लेबनानमा पनि इजरायली हमलाको डरले हजारौं मानिस आफ्नो घर छोड्न बाध्य भएका छन्। इजरायलमा गरिएको आक्रमणले अपेक्षाकृत कम क्षति भएको देखिन्छ र दुवै पक्षमा थोरै हताहत भएको छ। इजरायलले हिजबुल्लाहको ठूलो हमलालाई सफलतापूर्वक विफल गरेको विश्वास पनि व्यक्त गरेको छ। अर्जुन नेपाल, काठमाडौँ।